नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। पाठ्यपुस्तकमा संविधानको ज्ञान दिने कुरालाई प्राथमिकता दिन मन्त्री पुनको निर्देशन। सर्वोच्चको नियमित सुनवाईमा बजेट अभावले समस्या। राज्य विरुद्धको अपराधमा गृहमन्त्री अर्याललाई तत्काल गिरफ्तार गर्नुपर्ने महेश बर्तौलाको तर्क। विपिन जोशीको सार्वजनिक भएको भिडियो झण्डै 2 वर्ष पुरानो र आन्दोलनका क्रममा भएको क्षतिको कुल बीमा दाबी रकम 23 अर्ब नाघ्यो।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईको भविष्य हाम्रो जिम्मेवारी।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफ्नो मातहतका 3 निकायहरूलाई आवश्यक निर्देशन दिएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्राज्ञा प्रतिष्ठान नास्ट, शिक्षा तथा मानव विकास केन्द्र र पाठ्यक्रम विकास केन्द्रमा बुधबार छलफल गरी उनले निर्देशन दिएका हुन्। मन्त्री पुनले नास्टलाई एक साताभित्र उच्च कोटिको अनुसन्धान केन्द्र कसरी बनाउने भन्ने सुझाव दिने निर्देशन दिएका छन्। नास्टका ल्याबहरू उच्च कोटिको भएकोले काम पनि उच्च कोटिकै हुनुपर्ने बताएका छन्। उनले नास्टमा 2 घण्टा छलफल गरेका थिए। मन्त्री पुनले बुधबार शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा 3 घण्टा छलफल गरेका थिए। छलफलपछि उनले शिक्षकहरूको दरबन्दी मिलान, विद्यार्थी संख्या ज्यादै न्यून रहेको विद्यालयहरू मर्ज कसरी गर्ने, विद्यालयमा योग्य र सक्षम प्रधानाध्यापकहरूको नियुक्ति गर्न देशभर लागू हुने गरी कार्यविधि बनाउने, अनलाइन सिकाइको लागि डिजिटल शैक्षिक सामग्रीहरू निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। जेनजी आन्दोलनका क्रममा आगजनीबाट पूर्ण रूपमा क्षति पुगेको सर्वोच्च अदालतको बन्दी प्रत्यक्षीकरणको निवेदन बाहेक नियमित प्रकृतिको मुद्दामा सुनवाई गर्न सकिरहेको छैन। जेनजी आन्दोलनको 10 दिनपछि अदालतले सर्वोच्च प्राङ्गणमा पाल टाँगेर बन्दी प्रत्यक्षीकरण निवेदनमा सुनवाई निरन्तरता दिँदै आइरहेको छ। नियमित प्रकृतिको मुद्दाको सुनवाई तत्काल हुने सम्भावना नरहेको सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले बताएका छन्। दशैं लगत्तै नियमित सुनवाईको प्रक्रियामा जाने भने पनि इजलास बस्ने ठाउँ बनाउन सकेको छैन। सिस्टममा ल्याउन अझै समय लाग्ने भएपछि बन्द प्रत्यक्षीकरणका निवेदन मात्रै हेर्दै आइरहेको छ। यस्तै सर्भर, क्याबिनेट लगायतका सबै गरेर कम्तीमा 10 देखि 12 करोड रुपैयाँ आवश्यक पर्ने सर्वोच्च स्रोतले बताएको छ। नेकपा एमालेका नेता महेश बर्तौलाले राज्य विरुद्धको अपराधमा गृहमन्त्री ओमप्रकाश अर्याललाई गिरफ्तार गरिनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै उनले शान्तिपूर्ण जेनजी आन्दोलनमा सुनियोजित घुसपैठ गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मच्याउने कामका स्केट होल्डर गृहमन्त्री अर्याल नै भएको उनले आरोप लगाएका छन्। राष्ट्रिय सम्पदाहरू, व्यक्तिका घर र व्यावसायिक भवन तोडफोड गरी लुटपाट मच्याउने कामका लागि पनि उनी प्रायोजित उत्प्रेरक भएको पनि उनको आरोप छ। भदौ 23 र 24 गतेको प्रदर्शनमा घुसपैठ गरेकै कारण उनले सजिलै गृहमन्त्री पद पाएको र फौजदारी प्रकरणमा संलग्न दोषीहरूलाई कानुनी कारबाही गर्न नदिएको समेत दावी गरेका छन्। प्यालेस्टिनी अतिवाद समूह हमासले बन्धक बनाएर राखेको नेपाली विद्यार्थी विपिन जोशीको भिडियो सार्वजनिक भएको छ। सुदूरपश्चिम विश्वविद्यालयबाट लर्न एन्ड अर्न कार्यक्रम मार्फत इजरायल पुगेका विपिनलाई 2023 अक्टोबर 7 मा हमासले बन्धक बनाएर गाजा पुर्याएको थियो। त्यस यता पहिलो पटक विपिन जोशी आफै बोलेको भिडियो सार्वजनिक भएको हो। इजरायली मिडियाहरूले गएराती सार्वजनिक गरेको उक्त भिडियोमा विपिनले आफ्नो परिचय मात्रै दिएका छन्। म विपिन जोशी, म नेपालबाट हुँ, 23 वर्षको भएँ। म 25 दिन अघि मात्रै इजरायल आएको थिएँ। लर्न एन्ड अर्न कार्यक्रममा आएको हुँ। म विद्यार्थी हुँ। झन्डै 30 सेकेन्डको भिडियोमा विपिनले यति मात्रै भनेका छन्। इजरायली अनलाइन जेरुसेल पोस्टका अनुसार विपिनको सार्वजनिक भएको उक्त भिडियो 2 वर्ष पुरानो हो। उक्त भिडियो विपिन बन्धक भएर गाजा पुर्याइएकै वर्षको नोभेम्बरमा बनाइएको भिडियो हो।
जेनजीमाथि धोका भएको भन्दै माइतीघर मण्डलामा पुगेका डाक्टर निकोलस भूषाल पक्राउ परेका छन्। माइतीघर मण्डलामा आन्दोलन गर्न गएका जेनजी अभियन्ता डाक्टर निकोलस भूषाल पक्राउ परेका छन्। जेनजीको माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाउन भेला भएका भूषाल सहित 3 जनालाई पक्राउ गरिएको प्रहरीले बताएको छ। माइतीघर परिसरमा प्रहरी बाक्लो परिचालन भएर कसैलाई पनि प्रदर्शन गर्न दिइएको छैन। जेनजी आन्दोलनको एक महिना पूरा हुँदा पनि केही माग सम्बोधन नभएको भन्दै उनको समूहले प्रदर्शनको आयोजना गरेको थियो। काठमाडौँ जिल्ला प्रशासनले कुनै पनि धरना, जुलुस र प्रदर्शन नगर्न यसअघि नै सूचना जारी गरेको छ। सोही बमोजिम माइतीघर मण्डला लगायतका क्षेत्रमा कसैलाई पनि हुल बाँधेर उभिन समेत दिइएको छैन। जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बीमा दाबी रकम करिब रु 23 अर्ब 22 करोड 87 लाख पुगेको छ। विभिन्न 14वटा निर्जीवन बीमा कम्पनी र 4वटा लघु निर्जीवन बीमा कम्पनीमा परेका कुल 3079वटा बीमा दाबीको करिब रु 23 अर्ब 22 करोड 87 लाख दाबी रकम रहेको तथ्याङ्क निर्जीवन बीमा कम्पनीहरूबाट नेपाल बीमा प्राधिकरणमा प्राप्त भएको हो। निर्जीवन बीमा कम्पनीहरूमा परेका कुल दाबी रकममध्ये बुधबारसम्ममा अग्रिम भुक्तानी सक्ने गरी करिब रु 1 अर्ब 29 करोड 19 लाख भुक्तानी भएको छ। निर्जीवन बीमा कम्पनीहरूको क्षतिको सर्भे प्रतिवेदन तयारका लागि बुधबारसम्म 2706 को सङ्ख्यामा सर्भेयर खटाएको र हालसम्म सर्भेयरहरूले 374 को सङ्ख्यामा सर्भे प्रतिवेदन पेश गरेको जानकारी निर्जीवन बीमा कम्पनीहरूबाट प्राप्त भएको प्राधिकरणले जनाएको छ। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।